यो लिन्छ है सोमान,
म क्या छोरी।
लिउ लिउ स्वाहा।
सोहेन यो लिन्छु म त बुढी मान्छे, मेरो त यस्तो त छ भाउ।
के को नि आफूलाई आउन कति दुःख भयो गाउँबाट है, त्यो दमौलीबाट, त्यही भएर ओ सबै आएको भेट्न फुपूलाई भन्नु। ए पैसा त्यो सबै आएको क्या रमाइलो भएको, जम्मै आयो गफ गऱ्यो बस्यो है, रमाइलो भएको नि त। त्यो आमा आएको थियो, अझ आमा कि भाउजू हो, अझ आमा हुन्थ्यो भाउजू भन्न दिदी।
आमै हो।
भाउजूलाई त केही दिनु पाएन यहाँ, कपडा ल्याएर पुग्दै पुगेन तिम्रो आमालाई। अनि तेरो बहिनी के अरे सीता, सीता राणी फेरि म त भोलि घर जाने दिदी भने राणी के दिनु त नि अब भनेर एउटा लुई फालिदियो र अनि गयो। हिजो आएको थियो त्यहीँ आमाहरू आएको थियो, बाउलाई बाहिर किन भित्र बसेको?
ए होइन होइन, उ त्यो त हेर रे, उ त्यो त के, ऊ हेर न, उ त्यो त उ हेर न, तिमीलाई उ त्यो खिच्दै गरे के।
तारुको को छोरी रे नानी? छोरी को छोरी हो तारुको? को छोरी भने त नि?
सुधारा सुधारा त
यहाँको
यो जम्मै
लाउनु।
हो भित्र बाहिर आइज नानी, किन भित्र बसेको? आइज।
यो त सानीमा घर मुनतिरको के
यो हाम्रो सिम्लेको गाउँले हो यी सबै। ए घरै खिच्दै मजाले खर्को थाना चिज हुन्छ नि, अलि उ त्यो गरेर टाढा गरेर खिचेको।
यसरी बोलेको सुन्छ न मानाले।
किन नसुन्ने, गफ गराउन माइलालाई के के भन्नु भन, सबै सुन्छ त्यहाँ गएर। सबै भन, सबै सुन्छ।
सर थेदीमा माइलाई
थेदीमा होइन लगेर देखाउने सुन्छ नि त। त्यहाँ लगेर क्यासेट दाइको हिरोनी हो यो भन, मेरो दाइको हिरोनी।
अँ धेरै धेरै सोधे भन्दिनँ।
हामी यहाँ यस्तै छन् भन न, तपाईँहरू कस्ता छन् भन।
हामी यस्तै छौँ, तपाईँहरू कस्तो, हामी सधैँको दुःख यत्तिकै हो के अरे, के गर्ने त नि ल।
भइहाल्यो है, हामी चाहिँ गाउँ छोडेर भागेँ भन्दैन।
आउँदाखेरि बोलाउनु आउनुहोस्।
आउँदाखेरि पस्नु होला, कहिलेकाहीँ यस्तै हेर्नु होला थोत्रा मोत्रा।
सबै सुन्छ माइलाले त्यहाँ, उसले क्यासेट बनाउँछ नि त अहिले, मलाई खिचेर ल्याऊ भनेको कि सबै गाउँतिर जम्मै खिचेर लिएर आऊ भनेको कि।
हो त।
त आए नि बस्नुहुन्न होला नि गाउँतिर, उता काठमाडौँतिरै बस्नुहुन्छ कि डौली पनि बस्नुहुन्न होला कि।
खै त्यतै कता कता हुन्छ अब। यी जोगिया बुढी मिना, मिना हिरोनी
ऊ हिरोनी हुन्थ्यो पाखे भन्थ्यो।
जिरोनी भयो अरे। बिचरा बिरामी भएर बसिरहेको छ बिचरा, हात खुट्टा पनि चल्दैन
खिचेर भ्याङ
कसको
भन्छ।
तिमीहरूको
के को राम्रो हुने हो हाम्रो भनेर।
अब के अनि ओ मिनमाया दिदी, हाम्रो दिदी पर्छ के अरे, सासु हो के अरे, दिदी हो, कसले सासु भन्छ दिदीलाई।
कसले सासु भन्ने हो?
त नि हामी अब पछिको छेदी के रे
यी नेत्र दाको हिरोनी यहाँ छ, मुरुल दिदी, कुखुरा पनि आयो त्यहाँ,
ए
सबै आउँछ कि, सबै आउँछ नि त यी सबै आउँछ।
भने।
किन टन्नै मोटाइ छ है,
टन्नै मोटा। अब मोटा भनेको।
दमै भएको छोरा छोरी रे, कति राम्रो रहेछ, नानी जस्तै रहेछ, आमा जस्तै। ल ए त्यो त छ भन्थ्यो नि त हाम्रो घर त, फेरि अहिले त फेरि को बसेको रहेछ रे, को हो?
टिप्न गएको त्यहाँ।
ल क्यासेट बनाउनु पर्यो नि तिमीहरूलाई भोलि, सबै खिचेको कि मैले गाउँको, हाम्रो सबै त्यहाँ घुमेको लन्डन भिजिट सबै छ खिचेको। दमौलीमा लागेको बुढी आमालाई हेऱ्यो, झन् टिभी त्यहाँ भेट्यो लाग्दा बुढीहरू कराउँदा त सानो आमा त कराएको मैले, त्यहाँ माइलोमा त बोलिरहेछ, उनीहरू त छैन कोही पनि कोठामा त है, त्यहाँ कराएको सबै खिचिदियो बुढा बाबु बुढी आमाहरूलाई। दसैँ रमाइलो भएको छ नि यहाँ सिम्ले गाउँमा भनेर त्यहाँ भेना नै सुन्छ भन्, त्यहाँ के के भन्ने भन्। छोरीको नि बिहा भयो, बजे हुने बेला भयो भेना भन्न, सबै देख्छ नि त भेनाले।
छोरीको नि बिहा भयो क्या
ठुलो छोरीको बिहा भयो होइन,
बुढी आमा हुने बेला भइसक्यो।
भइसक्यो। कति छिटो भएको थियो बुढी आमा नि?
वर्ष त पाएन भनेर ए दाढी हाल्नु पाए त कस्तो हुन्थ्यो भनेर भने
त्यही एउटा छोरा मात्रै
खाना भए मैलो।
हाम्रो घर पनि खिच नानी,
कसलाई
त्यही नानीलाई
ठुलो कान्छी
किन भन
बाबु घर यस्तो हुने रहेछ भनेर।
बच्चा पाएन अरे भनेर।
ठुलो कान्छी तँलाई खिचेर
अघि नै खिचिदियो, म बाख्रा काट्नु पनि खिचिदियो है सबै, उता खिचिदियो, पोले पनि खिचिदियो।
तँले सबै जम्मा सब झारेको
उता बुढी आमाले घर राम्रो गरेर सबै आउनु सानो सबै झिक्यो बुढी आमाले।
तँले खिचे ठुलो कान्छी।
भयो त्यस्तो त नखिच।
तल रुखको त नानीको छ, माथिको।
त्यहाँ बनाएको है, त्यहाँ भुलभुला गरेर खान्थ्यो नि त, मलाई धेरै त गर्छेन के अरे, अब खान्थ्यो नि त।
माथिको घर नै खिच्यो त।
यहाँबाट
भयो भयो हेर्न।
पासाङको घर हो नानी,
अँ माथि खिच्यो एकपल्ट एउटा घर।
पासाङको घर हो त्यो।
अँ पासाङको घर हो। त्यहाँ बोल्न खिच्दाखेरि माइला त भट्याउँछ नि त खिच्दै, हामी त बोल्दैन के अरे, उसले त यो भनेको यो गएको हो नि।
प्रमोसन भएन।
ए भएन पर्मसन सर्मसन।
जेठाज्यू नि
जेठाजु त के भएको नि त?
जेठाज्यू भएन।
जेठाजु त स्टोर टार्छन् है, के हो भयो त्यो? के हो भयो त्यो जेठाजु त? रमाइलो भयो भन्नु न, के के भन्ने भन्नु।
के त्यहाँ आउँछ?
आउँछ नि त, आउँछ नि त नि।
हामी त माइला ठुलो कान्छीहरू आएको बेसी रमाइलो भएको छ। बेसी रमाइलो भएर भात खाएर उब्नी भएर निस्किएको हामी त त्यहीँ बसिरहेको छ।
अँ बोके मासु खाएर बोकेको आधा राति मासु सबै खाएको।
बोकेर मासु खाएर बोकेर बसेको।
बोकेको मासु खायो हामी रातभरि
यहाँ त बोल्यो भने आउँछ के अरे, बोल्न
अँ
12-1 बजीसम्म बसेको।
लाज
हामी त पूजा गर्नु गएको, माइला पूजा गर्नु गएको हामी त 12 बजे।
ठुलो बाबु सिधै तानेको खिच्यो। अँ हो त नि, निद्रा झुलझुल गरेर है राति राति बोजूले झन् मासु खान्छ।
निरा झुलझुल भएर गएको, रातभरि बसेर टिभी हेरेर त्यहाँदेखि पूजा गर्नु गएको 12 बजे। ए चर्खम होस् न मै
आउँछ नि सबै। पहिला झन् ऊ बाबा आमालाई खिचेर लगाउँदा सिकेर खा खाइ भइरहेको बोल्दा बोल्दा जेठो भेना हो त्यतिखेर हाम्रो क्यामेरा स्यामेरा
नि बेला त तो माइला दसैँ मेरा गा ठुलो कान्छी खाएर बेला यहाँ खाइ सही तोइ चाहिँ रातभरि टी गफलाई बेलै बास्यो यहाँ मेरा गा।
हो त्यसो भन्नुपर्छ क्या। हजुर हिजो आएको हजुर।
चने खम
आउँछ सबै।
हजुर
क्यासेट बनाएर पठाइन्छ क्या।
यहाँ खाइ बित सा आरे त आइया खा तो
बोल्ने भनेर लाज मात्रै आउँछ।
अँ
सोम्पोमा यहाँ खा मुला सा मुला तो वा
उयो त नि खिच्दै यता ऊ
ऊ चरीको आमा त्यो
सुटिङ गरे
चरीको आमा भने चिन्दैन। बाउको नाम के हो?
कुमारी बुढा बुढिया
मेतरा आमा विषय
मेतरामा
मेतरा आमा भने चिन्छ नि फेरि।
आमा।
यसो केसमा जो थेले पछि थेले पछि तो खाइ बिसी तो मोही
ठुलो।
अँ अँ चिन्छ।
अन्जुमा आमा चाबरी बे जेठी बुहारी निरा मुला हाम्रो मसी आङसी के
अँ मै छोरी या विषय ल भन्नु।
नि मै त माइला त्यो जाति म खैली म बितो तोन त परि ब्रो त्यो टोमै जम्मा खबर तो
खम खम तपाईँ
ओ मै थोरी हो नि त
अँ
मै
तारी दसैँ खाइ किन
अँ अँ
हो नि,
हो नि हो बित
तर त्यारी भन्न ठिक म चै खाउरी खलपरी म नानीमै खेमा खैली म तोमो छाउ खैली म छामै म मनी बिनी सैर घाइ म ल है।
हो नि,
हो नि हो माइला
माइला हो नि हो।
कृष्णको बाउ भन्नु न।
म कृष्णको बाबु हो नि। ल बाबु
हो हो।
ल बाबु भन्ने मैले त्यति हो भन अब।
हो अनि तोबी दारी हो कि
बुढो भयो, यो जुवा पनि आउँदैछ।
कहाँ छैन भनौँ न, मान्छे त बुढो भयो, जुङ्गा छँदै छैन, कोही दाढी छैन। हो नि।
होइन यो सैतानहरूलाई
ओ नानी
मार्दैन मेरो त ल्याएको छैन नि त, होइन सबै। ओ लक्ष्मीलाई खिचेर त
मनिषालाई खिच्ने हो। पानी भएर आइरहेको छ।
छोरी त ठुलो भए
परिवार
मनिषालाई सोधेको।
बौलाको बुढी अनि मेतर दाइको कान्छी आमा यी स्वेटर दिएको ऊ लाएर बसेको बुढीमा ऊ बिचरा ऊ ल भन्नु ल।
तपाईँले दिएको म त तपाईँले दिएको स्वेटर म लाएर बसेको ठुलो कान्छी दिएको त्यसो भए यहाँ आउँछ कि सबै।
यहाँ आउँछ के उसले हेर्ने अरे के ऊ
अँ ल ल चट्टै ऊ मामा नि आउनुभएछ नि त।
राम्रो देखेको।
ल
मासु भनेको मासु फुटिदिन्छ भनेको।
बा आफ्नो बाटो जानु के अरे त्यतै दुःख पाए।
लुते माइला यो कोरे भोटे माइलाको छोरी लुती होइन है है सानो नमस्ते गर न ठुलो बाबालाई। ल यहाँ देख्छ नि ठुलो बाबाले भोलिपर्सि।
ठुलो आमा
ल उता नमस्ते गरेर बस छैन, नमस्ते गरेर बस, नहाँस नमस्ते गरेर बस।
नमस्ते हेर्नु
किन
ल
गर्न बाबु त गर्दा बहिनीले पनि गर्छ, नमस्ते गर्छ,
हाँसेको
रमाइलो छ यहाँ सबै। ल यी ओ ल गर्दा बुढियामा कान्छो त मोटो टन्नै भएको अरे।
नमस्ते गर्दा
दाइले देखाउने के ल
भन्न।
दाइले त चिन्दैन चिन्दैन होला।
हो त नि, बोल्न त नि दाइलाई के के भन्छ भन। ओ के लाने होइन सबै गाउँको के जम्मै कहाँ माइलाले भेटी बनाएर पठाउँछ भन्छ नि। ल हेर है माइलाको छोराछोरी सबै देख्छ नि माला भोलिपर्सि।
भेटी बनाएर पठाइहाल्छ।
माइला भाइले ओ माइलीले फेरि के के बोकेर हिँड्ने बाउको घर
टिभी हेर्नु पाउनु
चेर्ने बाबुको घर आज असोजको 11 गते आज। माइली बुहारी भोटे माइलाको छोरा लुते माइला। ल त्यो मम्मीनिर बस।
कतिवटा लुगा लगाएर मैला गरिसक्यो यहाँमा।
ए ल भएर बुढी आमा है। ल ढुङढुङ चाहिँ बसेको कान्छ नछो न ए भाइ कुरा भन्छ। ल ल
ओटिपी।
भोटे माइलाको टिपी हो यो। कसको त यता फर्केर हेर। ल छोरा यी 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 त्यो भोलि सम्झना हुन्छ नि। दाइले सुन्छ नि त बोलेको।
ल दाइलाई सोधेछ भने धेरै धेरै नमस्कार छ भनिदिनु।
अँ हो
अनि उता ठुल्दाइहरूलाई, भाउजूलाई, अनि बाबु नानी सबैलाई,
त नि त्यो जेठी हो
हो नि।
नानीहरूलाई राम्रोसँग पढ्नु भन्नु, बाबु नानीलाई।
त्यसरी सोधिदिएछ भन है। जेठी जेठा सबैलाई, दाईलाई, राजुलाई
दाइ त उता हङकङतिर होला नि।
राजु हँगाउँछ।
हङकङ भयो नि त,
को छ अरू हाम्रोतिर त? को छ कान्छा दाइलाई त?
माइलालाई
के दिन्छु ल ल मालो देखाउने दुध खाएको।
नखिदिनु भयो।
ल यो पुन्टी पुन्टी नि थोत्री बुढी भइसकेको छ अब है।
अब त 40 त पुग्नु लाग्यो।
के भन्छ
के गर्ने?
कान्छाको बुढाबुढी प्याउली दिदी, प्याउली दिदी के अरे के अरे आइदिएको बुढी।
ल थोत्रा थोत्री।
अँ बुढी यो लो
सुन्तला नि फल्दैछ। यो नि तपाईँहरूकै हो?
घर नि बिजोकै बाखाले के गर्ने। अँ ल यो साइली नानी बस्छ अरे यहाँ हाम्रो घर।
यो नि तपाईँहरूको उताको?
के अरे सुरजको बुहारी,
सुन्तला टिप्दिन
ल यसको छोरी हो यो, सुरजको बुहारी।
अहिले त भएन होला।
ल ल हाम्रो सुन्तला बारी रे हाम्रो बुढो बारू रोपेको।
म टिपिदिन्छु नानी। ऊ माथि माथि
हाम्रो घर साइडपट्टिको भाग।
सुन्तला टिपिदिने है म माथि
हाम्रो बारीहरू भन्छन् घरको खोपीमा। हाम्रो घर रहेछ।
मान्छे बसेर स्याहार सुसार गरेर
हाम्रो घर हाम्रो सिमलेको घर हो यो। त्यो पनि आमा घर राम्रो छ अर्को चलाएर देखेछ। दुध दुधको हेरेको के खिचेको के भैँसीलाई होइन।
त्यो मजाले देख्यो त्यसरी हेऱ्यो।
र थोत्रे धन्छ ए अँ थोत्रे भइसकेछ घर ए जेठा भएन र कुन चाहिँ माइला आज कान भैँसी मासु काटेको रे के नमारे बुढी आमाले भाग लाग्यो रहेछ।
मलाई बुच्चड भन्ने भयो नि त, दाइले चाहिँ भन्छ।
माखा त भएको नि त, म कुरो त भएको
पुन्टीको छोरा होइन यो। हेरे दिदीको काँडा पनि यहाँ
यी यहाँको दुस्मुस
यहाँ नि टाँसेछ। ल माल देखाउनु भनेर ल भयो मिलेर सिक्यो होला
आच्या पसिना पसिनै पसिना सर अर्को।
सबैलाई।
त्यहीँ बसेको थियो भाइ
झन् को म
त्यो घरमा उनीहरू बसेको ठाउँमै घरमा क्या हाम्रो
हजुर त्यहीँ हो बसेकै। ए बाख्रा नि तपाईँको अनुहार देखेन, मासु हेर न फेरि मासु।
उजैन
ल जेठी दिदीले मलाई
केही नि हुन्न भैँसी।
मिल्न पर्छ क्या सबैजना झगडा गर्नु हुँदैन।
यो मेरो हो, यो कुन सिम चाहिँ
त्यस्तै छ अब गाउँ पनि। त्यो नचाहिने कुरा चाहिँ कहिले नबोल्नु कि अब भनेको चाहिँ अब
9 मिस कल आएको। अच्छा, तपाईँको साइलेन्टमा राखेको रहेछ, साइलेन्टमा राखेको रहेछ कि त्यही भएर।
के भन्नु जाने, के भन्नु जाने त नि हामीले?
लेख पढाइ कुरा सुनेको जा यो वो खालि उयो त्यसै कुरा
ए हामीले त त्यसरी त्यसरी कसैले हामीले
यो अर्को नम्बर आएको रहेछ,
जो गीत त्यसै छ, गीत नि त्यसै छ।
अब त्यो भएन, ठहराएर भएन, मानेर
106 कसको नम्बर हो?
एउटा गीतले अर्को कुरा गर्ने माटो माटो कसै कुरा सुन्दैन कुरा।
भएन, काटेर भएन, भएन आमा दिम त्यस्तै हुने मान्छे भइहाल्यो।
बोलेर त भएन।
छोरी है अनि को हो सबै त्यहीँ बस्छ। हल्लियो नि है।
रानी बिस्तारै गर्नु त।
तलबाट खिच्दै लानुपर्ने, माथिबाट खिच्दै खिच्छ। कति राम्रो है फुल
कति न्यारो सिरकमा पसेर सुतेको थिएँ मिना रानी कतै तर्साइदेखि त नि ठुलो मान्छेले बोलाएर छिटो जाने भनिदिएको खङ्ग्रै भएको एकछिन त।
किन सबै आयो, सबै खिचेको हो कि खिच्न त अस्ति नि। खै ए देखेँ त्यसलाई। तिमीहरू त्यहाँ बस है ल। झन् त्यस्तै राम्रो आउँछ राँडी। ल अप्सराको पसल।
नाचेको देख्यो भने भेना हान्ने भयो त्यही हो।
खिचिदिनु पर्ने। घरमा झाडी राखेर भन्ने त होइन भनेको हिरोले।
भ्याकुती बुढीले सोधे भन्दै है।
ल
भ्याकुती बुढी भन्थ्यो नि त मलाई।
बिर्सेनी भ्याइ आयो जाँदा सानै थिएँ।
सानै भएर अझ बेसरी मोटा खा अरे।
ओ पूजालाई के भन्ने? पूजालाई भन।
भ्याकुती बुढीलाई राम्रो स्वेटर किन्न सकाइदिएर।
छोरीले
गाउँमा बस्दाखेरि हो झन् उल्टो के भन्छ अनि?
को आउँछ र के अरे त्यो के भन्छ अरे गाउँको
आफू हेरेर त झन् ऊ के के लाएर बसिन्छ यार, सब सुनै सुन लाएर बसिन्छ।
त्यही बिउ होला बाह्र मलाई
हामी त यस्तो लाएर बसिन्छ कि
हुने खानेले लान्छ नि, तुकी दाइले लान्छ।
के के हुन्छ थाहा छैन,
लाउनु पर्यो
होइन
हो नि त,
अझै थाहा छैन, मध्येमा हो नि त,
अझै थाहा छैन। त्यही त नि।
आदि
के के हुन्छ थाहा छैन जिन्दगानीमा।
हेर रौसी तानेको दिदीले, रौसी तानेर सन्के खा,
जिन्दगानीमा
के अरे
रौसी तानेर सन्के खा।
मामाले त धुनै के भए उता पनि
खुसी ल।
आएको भान्जा आएको छोरी आएको एकदम रक्सी खानु पाएको,
भान्जाले रसी दिएको, मामाले खाएको अलि लाएको,
अब एकदम धेरै धेरै खुसी लाग्यो।
फेरि छोरीलाई नदिएको,
ए रमाइलो भयो।
बाउले मात्रै खाएको।
के के हुन्छ थाहा छैन जिन्दगानीमा।
कुन
उनी रसी बोकेको छैन।
हजुर दन रे आज।
पानी कति वर्षमा भेट भयो नि आनी त नि।
कहाँ भोलि माइमीलाई पूजा गर्दा चाहिन्छ र अनि कहाँको खाइदिने हो?
भोलि पाउँदैन आजै खाइहाल,
भोलि जाने त घर जान्छ, तिमी एउटै खाइरह
भोलि पाउँदैन आजै खाइहाल, सिधा कुरा।
बस्ने म यहाँ कहिले खाने त नि घरकाले खानु।
भोलि पूजामा उभिनु पर्यो होइन? कुन मनबाट अलिक मगाउने कि?
र आजै ल्याएकै ठिकै होला
के बेला आउने बेला 60-70 पऱ्यो होला भयो।
एकदम। कति उ छ
यसको त्यो ऊ बेच्ने रहेछ नि त मामा।
भोलि के गर्दा
हो नि त, याको खाक
खाक बेचेर
याको खाक एकदम
उसको यो हामी जस्तो ल्याएको उस्तै खान्छु।
कुन खाले खान्छ? यस्तो खान्छ कि कुन खाले खान्छ?
आज त तिम्रै खाने त।
हो र? मैले त केही बनाउँदैन के अरे, अब दोकानबाट हो पाउने।
कुराले त भ्यायो।
के भयो के बिम झन् पात्र के भयो के बिम त रसी
त्यही त नि, के यी ल यही खानु यता आउनु न, के खानु
तैँले नि आनी
सँगै बसौँ, सँगै
होइन मामा? यही खानु अब
सँगै त बस्नु बाउ यही छ, आमा यही छ,
त्यही भएर म जाउँ भने
त्यो त यस्तो हो नि त, हामी नराम्रो गरेको छैन नि के, त्यो त बोलेर के है मामा
पानीले गरे बुढा तैँलाई बुढी दिए त
त्यही त नि, त्यो त हामी भइसक्यो नि।
होइन, कुराले सबै मिठो, म त्यही भएर भनेको क्या कुरा
अब त बोलेर के हुनु?
आज त्यत्रो खाएको आज खान्छु भनेको।
ए बच्चाले भन्दिनँ फेरि पैसा भेर समाक है।
छोरीले फेरि ल्यायो नि,
भइहाल्छ नि त्यो, भइहाल्छ।
पैसा
हुन्छ नि,
दङ्गा पैसा।
कुरा सबै ठिकै छ।
भइहाल्छ नि।
आमा घर जाँदा खाने के बोल्नु?
कति 500 ले पुग्छ होला, 500 दिन्छु।
जति भने पुग्छ, 500 भए। रोसी मुला दिँगा।
हो नि त।
अरे हुसी किमी बरन्डी।
भइहाल्छ।
नारे बाबुसी। नारे बाबा।
अहिले बाटो खर्च हालिदिन्छु म।
शान्ति रोगदय शान्ति सर्वयगव शान्ति साम शान्ति शान्ति नोर्दी। कुशको पानी त्यहाँ छुने, पूर्व कुशको पानी ल्याएर त्यहाँ छुने। पूर्व सङ्कल्प सिद्धि ममारीको बाछेको गाँदा गाँदा भूत भूत लोभ मोह पाप स्याहार भनेर ईश्वरलोक सुख सम्पत्तिको परलोक वैकुण्ठवास निवास कर भनेको आत्मशान्ति देह शान्ति सुखी शान्ति कर भनेको यो उर्लोक भूर्लोक भुवनलोक जनलोक तपलोक सत्यलोक आदिक अतल वितल सुतल तलातल रसातल महातल पाताल आदिक देवता निमित्त प्रतिबद्धता शरणागतका दिनार्थ परित्राण परायणे सर्वसाथी हरे देवी नारायण नमस्ते। त्यो पैसा लिएर किताब राख्ने।
पैसा मात्रै।
शान्ति रजत शान्ति पृथ्वी शान्ति रोगदय शान्ति सर्वयगव शान्ति साम शान्ति शान्ति नोर्दी स्वस्ति नयो बाबा सर्वयगव शान्ति साम शान्ति शान्ति नोर्दी शरणागतका दिनार्थ परित्राण लोक परायणी सर्वसाथी हरे देवी नारायण नमस्ते। भानु शशि च सुतो बुध च गुरु च शुक्र शनि राहु केतव नवग्रह शान्त सदा भवन्ते नवदाद्य निरञ्जनलाल गोत्रोत्पन्न छ उषा नाम योग्य दिव्यं समृद्धते तसतन।
उहाँ दर्शन गरेर गएको भन्नु
त्यो कुसाटुवा त्यहाँभित्र राख्ने,
त्योभित्र
त्यो भैँमा राख्ने,
मलाई बोल्न थाहा छैन। बुढो बाबा आउनुभएको थियो नि त, के अरे के भन्छ बुढी आमाहरूले पऱ्यो।
एउटा दुनामा एउटा दुनामा पापकाशिन्दागन्तन सन्त बीजकाशी नेत्र परिधाय शान्ति रतिर शान्ति पृथ्वी शान्ति रोगदय शान्ति स्वस्ति इति त्यो कुशलमा चिराएर त्यो कपात मधुवान वानर सो भृतिरस्तु पूजा गर्ने। हरे नमस्ते।
हालिदियो।
पङ्कजासी निवसुतक भवने भारतीरव कण्ठदेशी देशी देशी बन्धुवर
नमस्ते नमस्ते। म जस्तै अर्को रहेछ त त्यो।
स्वस्ति इति देवी सलमातु नमः नारायणात् मणिकनै कमना विजयमा नैवेद्य पञ्चमी चढाउने, नैवेद्य पञ्चमी चढाउने।
डल्लै सबै चढाउनु पऱ्यो कि अब।
ओ सानो लगाइदिन्छ।
गरे गरे।
परं जाने मातर त्वदनुसरण क्लेशारं विधिरो ज्ञानेन द्रविडविरहेणावगतय कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। छातीमा छुने, शिरमा छुने, किताबमा छुने अहिले।
हातमा
दुई हात हेर्नु छोड्नु।
खोइ कि त
ओ देवेभ्यः नमो नमः।
किताबलाई
नारायण नरं चैव नादनरं देवीं सरस्वतीं व्यासं
लौ है कता बस्नु।
ब्रह्मणा क्षेत्र विशेष संग्रामय कर्तव्य रक्षिका पनि दुईटा सम्बोध वर्जिता। त्यो उजेलीले बोलाउने नै कराइसक्यो मलाई, त्यो ढाबा बाँध्नु मलाई बोला भनेर।
किन? ए जना लाने भनेर
अँ
अरे बाहिर ल गर्दैन नि अब
बोलाइदिनु त होती
तपाईँहरू रोटी खायो नि फेरि।
माछेन माछे।
आमा
त्यो फोन गरिदिनु त्यसलाई,
अब फोन गर्नु थाहा छैन मलाई।
बोलाइदिनु मान्छे पठाउँदैछु।
अहिले आउँछ।
बाहिर मलो
बिनी त आएको रे, कहाँ गयो त्यो?
उतै थियो नि।
खै ओ त हिमालय, ओहो हिमाल त, ओहो हिमालय भइछ नि त।
अनि
आमा भाग्यमानी है बाबा, यो त ठुलो ठुलो भएछ नि त। कस्तो टिका लगाउने बाजे?
हरि नमो गो ब्रह्मण हिताय भवद्धिताय कृष्णाय गोविन्दाय नमः।
साटो अलि धेरै लगाइदिनु न दसैँको साटो।
फुल कता कता गयो? अलि धेरै लगाइदिनु पऱ्यो के
स्वस्ति धर्मरते
हिरो बाजेलाई ल।
केसरी रसु
ल फोटो खिच्दैन बाजेलाई, आइदियो नि बाजे र मलाई।
भयो
पुजारी बाजे भनेर देखाउनु पर्यो नि
भयो ल ल ल
ल खिच्दे।
उता नि
हो त्यता हेर बाजे। देखे खिच्यो क्यान्टा के नि भनेर त। ल भयो अब सिद्धि है।
त्यसलाई बोलायो ल ल रोटी बाँड्नु त्यो पञ्चामृत बाँड्नु त, त्यो पञ्चामृत बाँड्नुहोस् त।
अब त्यो रोने के हो? ल पञ्चमी बाल्नु त
ल एकजनाले बाँडिदिनु।
यो बाजेलाई दिनु पर्यो नि पहिला एउटा दुनामा पूजा गर्ने बाजेलाई झन्
दुना छैन।
ए दुना न बाजे पञ्चमी तपाईँ पनि पहिला खाने।
भोलि रहेछ नि से।
ल नानी। ल मलाई पनि दिनु त खाएर पञ्चमी धेरै खानु
ल बाँडिदिनु,
ल ल्याउनु
सब बाँडिदिनु। ल रोटी पकाउनु छ अब। ल पक्का बाँड्नु।
ल रोटी पकाउने पकाइसकेको रोटी नि
यो पुग्यो
भयो त्यति खाने रोटी त चाखा एउटा।
भयो। ल हेरेर भयो।
ल त्यो खालको बाजे रहेछ।
यो छिटो खा।
पिइहाल्न
मजाले पिँधेन।
खायो मैले।
ल उहाँ हात धु ल।
ल उयो प्रसादहरू अब कता कता हो।
उता ढङ्ग छैन कि दाइ।
हजुर।
मेरो चप्ली हरायो।
अहिले पछि खोजे हुन्छ के?
ए मकै
बाटो फेरि एकचोटि नाच्नु।
हाम्रो फुपू नाच्छ नि अहिले।
ल।
हाम्रो नाच्छ अहिले।
तरी।
बाँसै देख्नु त
यहाँ हामीले त अघि सोधि
औ
मादल हामीले मादललाई आएर
कसै खालको के हालेको
भइरहेन।
नेपाली हुन्छ क्या?
हामी कति तापेको होला। ए हिजोको पर्छ होला नि खायो, त्यो पर्छ नि खाएन।
कहाँको पर्छ त हो?
ओ के अरे नारायण पूजा
आले म त भयो नि।
कति दिन भयो र?
3 दिन त नि। नुहाउनु त नुहाएको थिएँ।
हिजो हामी पूजा हेर्नु गएको नि त, गएको 12-1 बजी सुतेको राति, निन्द्रा पनि पाएको छैन।
गीत पनि गायो गएको
थियो नि, पछि हामी त गीत सुनेन। हो ल त सबै फेरि
खाताहरू चाहियो नि त फेरि।
त्यो खाता नम्बर त दिउँला नि त, पछि फोन गर्नु भइहाल्यो नि।
विदधतिं पद्मासने शान्तितां वन्दे तां परमेश्वरी भगवती निशेष जात्याप पछाडि हालिदिनु
सबै
हात नि
कता हाल्छ नि?
यसो हातमा हात पखाल्नु नि।
कता धोइदिने?
हो भयो। हरि हो अपपवित्र हो हिरण्य पछि राख्ने त्यहाँ। हिरण्य गर्भगरतो हेमजीव यता चलाउने हिरण्य गर्भगरतो हेमजीव विवाह
आज यति गति हो भन्न।
त्यही पानी टाउका छ भने तिन फेर। अपवित्र हातले ऊ अपवित्र पवित्र
अलि बेसी रहनु।
जगत व्यापिनी मीणा पुस्तकदारिणी वेदां जातिन्दकारापा हस्ते फाटिक मार्गमित जातिं पद्मा सने शान्तितां वन्दे तां परमेश्वरी भगवती निशेष जात्यापा निरानी। त्यहाँ युकेबाट ल्याए एक तोला बेरो औँठीको सुनको औँठी छ त्यहाँ।
कहाँ
युकेबाट ल्याएको।
ए खतरा रहेछ नि औँठी त। कहाँ होला नि यहाँ?
30,000 रुपियाँ तोलाको छ।
पठाइदियो क्या खतरो।
हो जति त्यतिको त्यहाँ भित्र जानु हुँदैन।
कता यो करोडकोलाई यहाँ फर्काउने हो?
हो त्यत्तिकै हो, तिनीहरू त्यत्तिकै।
भयो धेरै नखिच। आज कति कति भयो थाहा छ? आज के थियो?
समात्दैन के डरेर आएको उता उसो राख।
आज कार्तिक 9 गते हो दहीमा।
दुधको राख त्यहाँ।
आज कार्तिकको 9 गते मेरो व्रत साङ्गे के भन्छ खै सब दिनहरू
तिर लाख त्यहाँ पूजा गर्ने
ल
अघि जसरी। हरि ओ गोपा श्रीमदेव गणेश पूजा इत्यादि जय कर्मण रज रज घर्षण देव तथा सूर्य लमतारण आवाहनादिके आसनमयधर विदेव्यो सुरज ब्राह्मण देव कथित सुरज गणपति सूर्य विनायक सूर्यादित षोडश पठारे
भन्दा कार्तिकको 9 गते आज व्रत साइँ गरेको फुपूले यता दिनु
त्यो हातमा थिलिने, हातमा दिने।
सबैले खिच्न बुढी आमाहरू खिच्न।
औ आ ब्राह्मणो ब्रह्मवर्चस्यो जायतामाराठे राजन सुरय गव्यो दिव्यादियमारवोलगे इति राजसदायां भुवनरदेव पृथिवी अस्माकं घटिका बृहतादमे देवे नमो नमः।
यता पनि खिच्ने, यता पनि खुलिरहे।
त्यसरी फोन नघुमाउनु, ट्याक्क के छ मार ट्याक्क गरेर त्यो फोन नघुमा रिङ्गटा लाग्छ। ल काइँला बाँच्यो आजै नाइ त बनाउनु आएको रे, बाउ छोरी हो यिनीहरू। यो राजेश सानलाको छोरा लुते मोराहरू है सबै। ए लुते हो, हेर्दा हेर्दा लुते लुते। यो चाहिँ बाँदर हो। अरे यिनीहरू फोटो हेर्ने भनेर
त्यो मोटाएको त नि है यो फुपू त पहिला
त्यो बुढीले
को बुढीले?
भेटै भेटिन्छ।
बाह्र भइसकेछ। भइसक्यो अब त जाने बेला।
यसलाई त थुप्रै खिचिहाल्यो।
थुप्रै खिचेँ कि अँधेरो आयो बरु।
भाउजूलाई देखाइदिनु लगेर।
मन्जु दिदी र
गफ गर्ने के गफै आउँदैन, त्यही गफै गफ हो।
गफ सकिसक्यो, अब के गफ गर्ने हो?
पुकारलाई के भन्ने भन, पुकारेलाई के भन्छ भन न, पुकारेलाई।
पुगारे अब राम्रो राम्रो त पढ्ने भने के भन्ने?
पूजा त राम्रोसँग पढ्छ, पूजा राम्रो गर्दा राम्री भएछ हिरोनी है।
पुरा हिरोइन ठुली भएछ, अलिकति केटी मान्छे हो होइन। अलि अब आफ्नो अब
त्यो पढ्दैन रे कि त्यसलाई भन त मन्जु दिदी।
जस्तो पायो त्यस्तो सङ्गत गर्ने, नपढ्ने भयो भने भोलि नपढेसम्म त्यही बस्यो भने काम पाउँदैन।
पाउँदैन।
होइन, राम्रो काम पाइँदैन नपढेसम्म। जता गए पनि पढ्नै पर्यो, नपढेसम्म काम छैन। बेस राम्रोसँग पढ्नु अनि दाइको मम्मीले भनेर भनिदेऊ।
ल, एउटा त उता फर्केर भयो फेरि।
होइन,
घर त के यस्तो
एक मौसी ने दूध पिला दिया है। या शायद कुछ ज्यादा ही।
ल देखाऊ देखाऊ दाइलाई।
बहुत मन पर्यो मलाई औँठी।
आज कार्तिक 3 गते 2066 साल शनिबारको दिन हामी तालबारा मन्दिरमा आएको नानी र म कान्छीको छोरी। नानी घर रेकर्डमा होइन, रेकर्ड।
यता मन्दिरतिर नि
उडाइदियो भने त्यो त मरेर पर प्याएकै भयो।
त्यो पानी हालिदिएपछि नि अनि हुन्न त, त्यो लथरको हुनुले पानी हाल्छ।
तालबरा हो। समाउ त नानी। ए मैले उडाएको पर्यो। ओ कता गयो? कान्छीको छोरी ल। मान्छेको भिड। हेर्न यो दुइटा यहीँ बसिरहेको। कता गयो? परे परे। टेप सिद्धिनु लागेछ लो आजबाट त। लो अब टेप कता किन्ने होला? टेप सिद्धिनु लागेछ कि अरू भन्दा नि ल पोते भोलिपछि ठुलो भएर हेर्ने हो नि त है। ए सिना हिरोनी, यो नानीको छोरी हिरोनी।
बोल्दै रह न।
कार्तिकको 1 गते 2066 सालको दिवाली ए 2 गते रहेछ। ए बुढा भएर बुढी आमा टिका लगाइदिनु हाँचीले।
ल अब मैले भित्र
बुढो बाबु चाहिँ टिका नलगाएर यहाँ गम्केर बसेको फेरि।
म त गम्केर बसेको।
ल
भनिदिनु, मामा माइजू नि आएको थियो भनिदिनु।
हजुर।
के अरे
टोपी अलि माथि गर्नु।
निधार देखाउनु।
मामाले
माइलो हजुर, मामा त भर्खर ठिटा भएर है।